स्वागत छ यहाँलाई nepaliwood.com।
हजुर नमस्कार, हजुरले मलाई बोलाइदिनु भयो हजुरको nepaliwood.comमा हैन, खुसी लाग्यो।
सिनेमा बनाउनु भयो, आज गीत पनि रिलिज गर्नुभयो, तर एकैचोटि आयो कि योभन्दा पहिला सिनेमा बन्दैछ भन्ने हल्ला खल्ला केही भएन होइन?
हजुर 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 हजुर
इन्डस्ट्रीमा तपाईँको अधिकांशले बनाउनुभन्दा पहिलादेखि नै निकै तामझाम गर्ने गर्छन्, तर तपाईँले गर्नु भएन, किन?
हजुर।
खास कारण के होला?
अब एउटा कुरा यस्तो हो, प्रडक्ट आफ्नो बलियो भइसकेपछि आफूलाई एउटा तपाईँको कन्फिडेन्ट पनि हो हैन। र अब हाम्रो चाहिँ के थियो भन्दाखेरि अब एउटा पोलिसी नै हामीले यसरी गरेको थियौँ कि अब ठ्याक्क लास्ट लास्ट टाइममा हामीले चाहिँ यसलाई चाहिँ यो गर्छौँ भनेर भनेपछि अहिले पोस्टको काम पनि हाम्रो चलिरहेछ हैन, करिब करिब फाइनल भयो। अब हामीसँग रिलिज डेट पनि झन्डै 3 महिना छ, त्यसले गर्दाखेरि अब यसलाई चाहिँ अलिकति न्यू पृथक उसमा जाउँ भन्ने हिसाबले चाहिँ हामीले यसरी गरे हो।
होइन, तर रिलिज हुनुभन्दा 3 महिना अगाडि भनेको अलिक चाँडो भएन र गीत रिलिज गरेको?
त्यो ठिक हो हजुरको भनाइ, तर के छ भन्दाखेरि जस्तै हजुरले पहिला भनिहाल्नुभयो होइन, अब एकैचोटि आउनुभयो हजुरहरू, अब सर्टेन टाइम छ भनेर भन्नुभयो होइन, त्यसको सबै चिजलाई मध्यनजर गरेर जस्तै हामीले सुरुमा पनि प्रेस मिट केही पनि गरेनौँ होइन, मुभी बनायौँ होइन, तर राख्यौँ। हामीलाई चाहिँ के थियो भन्दाखेरि हामीले एउटा राम्रो प्रडक्ट बनाएको छौँ होइन, अब हामीले चाहिँ लन्च गर्ने टाइमिङमा चाहिँ अलिकति पृथक पाराले गर्ने भन्ने हिसाबले नै गरेको हो। त्यसको फलस्वरूप आज गीत पनि त्यही हिसाबले गरियो। सम्भवतः हजुरहरूले पनि मन पराइदिनु भयो जस्तो लाग्यो।
यो गीत राम्रै बनाएको छ। र तपाईँले आर्टिस्ट चुज गर्दाखेरि नयाँ डाइरेक्टरले डाइरेक्सनमा डेब्यू गर्दाखेरि आर्टिस्टहरू चलेकै आर्टिस्ट खोज्छन् प्रायः जसो, होइन?
हजुर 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 हजुर
हिट भइसकेका जुन आर्टिस्टको अनुहार हेर्ने बित्तिकै फिल्म चल्छ भन्ने हुन्छ, त्यस्ता मात्रै खोज्छन्।
हजुर
तर तपाईँले त प्रायः नयाँ नै लिनुभएको छ नि। अब मलिना जोशीको पनि खासै मार्केट त त्यस्तो देखिँदैन होइन?
हजुर छैन हजुर हजुर,
किन खास कारण किन पुरानासँग डेट नमिलेर हो अथवा तपाईँ पुराना कहाँ प्रस्तावै लिएर जानु भएन कि के हो?
त्यस्तो पनि होइन। हजुरको चाहिँ हाम्रो चाहिँ के भइदिएको भने अब महिलाजीकै कुरा गर्नु पर्दाखेरि होइन, महिलाजी अब एउटा ट्याग भिडिया मान्छे पनि हो होइन, मिस नेपाल भइसक्नु भएको मान्छे हो र उहाँसँग हाम्रो चाहिँ के थियो भन्दाखेरि अब सम्बन्ध पनि सुमधुर र त्यस पछाडि हजुरको अब उहाँसँग काम गर्न सहज हुने हिसाबले अब स्टोरी बन्दै जाँदाखेरि हाम्रो नयाँ स्टोरी भन्नाले अहिले अब जति पनि लभ स्टोरी मुभीहरू बनेछन् होइन, त्यसमा चाहिँ अलिकति टिन टिन खोजेको भएर त्यो हिसाबले चाहिँ हामीले यो गरेको। जस्तै उसको लागि चाहिँ हिरोको लागि फर्स्ट हामीले हिरोबाटै चुज गऱ्यौँ होइन, हिरो मनिष सुन्दर श्रेष्ठ हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अब कसरी हाम्रो चाहिँ स्टार्टिङ भएको छ भने मैले अलिकति लम्बाउँ है, के अरे उहाँसँग चाहिँ अब मैले हिरो खोज्दै जाने क्रममा स्क्रिप्ट लेखेँ, स्क्रिप्ट मेरै हो होइन, स्क्रिप्ट लेख्दै जाँदाखेरि चाहिँ स्टोरी एकदमै मिठो बन्यो।
हुन्छ हुन्छ।
बनिसके पछाडि यसमा चाहिँ पुरानो आर्टिस्टभन्दा पनि नयाँ गर्दा बेटर हुन्छ भन्ने फिल भयो आफूलाई। फिल भइसकेपछि मेरो सहकर्मी साथीहरूले चाहिँ मलाई बसन्त अधिकारी हाम्रो असिस्टेन्ट पनि मेरो मलाई उहाँले साथ पनि दिनुभएको, उहाँले चाहिँ डाक्टर साहब यो नयाँ भाइ हुनुहुन्छ, उहाँको चाहिँ यस्तो यस्तो छ हेर्ने कि भनेर भन्नुभयो। हेरेँ, हेरिसकेपछि मलाई उहाँको चाहिँ बडी स्ट्रक्चरदेखि लिएर एभ्रिथिङ मन पऱ्यो होइन। अनि त्यसपछि उहाँको जुन फेसबुकहरूमा इन्स्टाग्रामहरूमा चाहिँ हेरेँ, उहाँहरूको सबै राम्रो देखेँ। त्यसले गर्दाखेरि यतिको केटालाई मैले गाइड गरेँ भने यस मुभी चाहिँ मैले खोजेको बन्छ भन्ने फिल भयो होइन। त्यही अनुसारले चाहिँ मैले पहिला मनिषलाई फोन गरेँ होइन, यस्तो यस्तो छ सर होइन, के छ यसमा हामीले गर्न सकिन्छ भन्दाखेरि ठिक छ, अब एकचोटि म स्टोरी पढ्छु, स्टोरी पढिसके पछाडि अब डिसाइड गरौँला भन्ने कुरो भयो। बेसिकल्ली अहिले तपाईँको नयाँ भए पनि पुरानो भए पनि भन्ने त्यही नै हो कलाकारहरूले होइन। अनि मनिष भाइलाई हामीले चाहिँ गएर स्टोरी देखायौँ, देखाइसकेपछि उहाँले चाहिँ ल दाइ म एकदमै डन छु, कतिखेर गर्ने भनेर उहाँ एक्साइटेड हुनुभयो, म हुनुपर्नेमा उहाँ एक्साइटेड हुनुभयो होइन। त्यसपछि मलाई पनि एउटा चाहिँ हौसला भयो कि ए मेरो मुभी साँच्चीकै राम्रो भएर रहेछ भन्ने फिल भयो। त्यो भइसके पछाडि अब हिरो त फाइनल भयो, हिरोइन चुज गर्ने बेलामा चाहिँ भनिहालेँ मैले महिलाजीकै बारेमा पहिला होइन। अब महिलाजी अलिक काम गर्न चाहिँ हुन त अब के के भन्छन् त्यो मलाई थाहा छैन हेर्नुहोस् होइन, अब कसैको व्यक्तिगत उसमा जानु पनि हुँदैन, उहाँ आफैमा राम्रो मान्छे हो होइन। र अब त्यो हुन्छ फिल्म चल्नु नचल्ने भनेको अब टाइमिङ पनि हो होइन, र राम्रो उसमा चाहिँ अब होइन अब सबै चिज नमिलेर पनि हुनसक्छ होइन। मलाई महिलाजीप्रति चाहिँ के विश्वास थियो भने यतिको केटीले गर्न सक्छ होइन। र उहाँहरूको मुभी पनि दुई चारवटा मैले हेरेँ अगाडिका होइन, हेरेँ, उहाँमा मैले के देखेँ भन्दाखेरि कला चाहिँ भएको मान्छे हो उहाँमा होइन। उहाँलाई चाहिँ एटलिस्ट गराउन हामीले उ गऱ्यो भने उहाँलाई चाहिँ एउटा चाहिँ दिन सकिन्छ भन्ने हिसाबले चाहिँ महिलाजीलाई चाहिँ मैले चाहिँ यस्तो यस्तो छ के गर्ने भनेर भन्दाखेरि ठिक छ सर एकचोटि हेरौँ होइन। अनि भनिसकेपछि उहाँले पनि मन पराउनु भयो, हेर्नुभयो, स्क्रिप्ट हेरिसकेपछि ओके दाइ म डन छु, कहिले गर्ने भन्ने हिसाबले त्यसरी मैलाजीलाई र मनिष भाइलाई लिएको खास।
के अब मलिना जोशी यो फिल्मबाट मलिना जोशीको जीवनमा कायापलट हुन्छ त?
सम्भव त सबैले भन्नु त यही नै हो शब्द होइन, तर मलाई के
योभन्दा पहिलाका त मलिना जोशीका लगभग सबै फिल्म फ्लप भए, होइन?
एकदमै भयो होला है, म भन्न सक्दिनँ फेरि।
कलेक्सन त गर्न सकेन, कलेक्सन त गर्न सकेनन्, होइन?
ओके
के अब कायापलट हुन्छ त यो फिल्मबाट?
अब यस्तो त भन्छु नि, एउटा त्यो मिराकल टाइपको जादुकी छट्की त होइन मेरो मुभी होइन, र मैले गर्न लागेको नि मेरो चाहिँ जादुकी छट्की पनि होइन। तर एक्चुली के हो भन्दाखेरि अब हजुरको मुभी राम्रो बनेको छ, सम्भवतः महिलाजीलाई भन्दा पनि इन्टायर टिम सबैलाई एकदम राम्रो हुन्छ, त्यति चाहिँ जस म चाहिँ विश्वस्त छु, ढुक्क छु एकदम।
ढुक्क हुनुहुन्छ। सिङ्गल रिलिज छ कि रिलिजमा अर्को पनि छ कुनै तपाईँको डेटमा?
होइन, रिलिज सिङ्गल छ सर।
त्यो टाइमसम्म अर्को आउन पनि सक्छ,
त्यो त अब एउटा के छ भन्दाखेरि अब अहिले नेपालमा कस्तो सिजन आएछ भन्दाखेरि मुभी बनाउने भन्दा बित्तिकै एउटा चाहिँ लहर चलिरहेको कि होइन, लहर पनि यसरी चल्दैछ हेर्नुहोस् है। अब तपाईँको अब वर्षमा औसतमा जानु पर्दाखेरि चाहिँ 45देखि 47वटा जानुपर्छ होइन। त्यति भयो भने चाहिँ हाम्रो फिल्म इन्डस्ट्रीलाई, हाम्रो नेपालको तपाईँको उसको अडियन्सहरूलाई पुग्ने हो। तर यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि 100-150 मुभी पनि बन्छन्, अभियसली जुझ्न त जुझ्दैला होइन, तर जुझ्दै तापनि मलाई के छ भने मेरो प्रडक्टप्रति विश्वास छ, डर छैन।
डर छैन, डर छैन। अब एकैछिन तपाईँकै प्रसङ्गमा जाउँ।
हजुर
एडिटर मान्छे, चलचित्र सम्पादन गर्ने मान्छे एकैचोटि पेसा परिवर्तन किन गर्नु?
हजुर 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 हजुर
एडिटिङ सेक्टरप्रति वितृष्णा भएर हो कि किन?
होइन होइन होइन, पेसा कुनैमा पनि तपाईँको त्यस्तो चाहिँ अब नराम्रो हुँदैन होइन। वास्तवमा हामीले भनिन्छ नि काम, हरेक कामलाई हामीले पूजा गर्नुपर्छ होइन, त्यही अनुसार चाहिँ मान्छे सफलताको एउटा सिँढी फड्को उ गर्ने हो।
होइन, मैले भन्नु खोजेँ तपाईँ एडिटिङमै कन्टिन्यू रहनु भएको भएदेखि
ओके हजुर
नेपालको सिनेमा एडिटरमा मलाई लाग्छ नम्बर 1 एडिटर बन्ने मान्छे हो।
हजुर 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 हजुर।
त्यो छोडेर डाइरेक्सनमा आउँदाखेरि कतै त्यो घाटा हुन्छ कि जस्तो लागेन भन्न खोजेँ।
ए त्यस्तो चाहिँ किन भएन भन्दाखेरि तपाईँले एकदमै मजाको क्वेसन गर्नुभयो। खासमा चाहिँ त्यस्तो किन भएन भन्दाखेरि हजुरको हो, म अब हजुरले भनिदिनु भयो लगायत अब दुई चारजना साथीभाइहरूले पनि भन्छन् तपाईँ एउटा राम्रो चाहिँ एडिटर हो होइन, आशा लागेको हो होइन। अब हजुरकै अब लाइक अब होइन कति भाइहरू पनि हजुरले प्रोडक्ट गर्नुभयो, अहिले चाहिँ एउटा ब्रान्ड बनाएर बसिरहेछन् होइन, छन्, डेफिनेटली छन्, त्यो म मान्छु।
बसेका छन् धेरै तपाईँका चेलाहरू धेरै छन्।
तर के छ भन्दाखेरि मलाई चाहिँ के लागेर म डाइरेक्सनमा आएको भन्दाखेरि मैले धेरैको मुभीहरू हेरेँ सर होइन, धेरै अब न्युज पनि बनाइयो, सिरियल पनि बनाइयो, सर्ट फिल्म पनि बनाइयो होइन, डकुमेन्ट्रीहरू पनि बनाइयो, म्युजिक भिडियो पनि बनाइयो। तर मलाई चाहिँ मेरो चाहिँ एउटा चाहिँ छुट्टै के थियो भन्दाखेरि फिल होइन, आज 17 वर्ष पहिलादेखि मैले त्यही हेर्दै आएँ। हेर्दै आउँदाखेरि वास्तवमा चाहिँ तपाईँको युथको चाहिँ खाँचो छ, नेपाल फिल्म इन्डस्ट्रीमा नयाँ क्रिएसनको खाँचो छ होइन। त्यो भएर चाहिँ अब मैले जति अहिले हाम्रो साथीभाइ र होइन हाम्रा वरिष्ठहरूले गरिराख्नु भएको छ त्यस उहाँसँग म कम्पिटिसन नगरे पनि होइन, लाइक मैले यो लेभलभन्दा अलिकति डिफ्रेन्स चाहिँ बनाउँछु कि होइन, भले मेरो फिल्म नराम्रो होला होइन, तर अलिकति म डिफ्रेन्स बनाउँछु कि भन्ने हिसाबले चाहिँ मैले हात हालेँ।
होइन, नयाँपन त एडिटिङको सेक्टरबाट पनि त दिन सक्नुहुन्थ्यो नि, होइन? डाइरेक्सनै गर्नुपर्छ भन्ने छैन नि त, होइन?
हो।
एडिटिङकै सेक्टरबाट पनि दिन सक्नुहुन्थ्यो
त्यसमा फेरि यस्तो छ नि त, जस्तै के हुन्छ भन्दाखेरि एउटा एडिटर सम्पादकले के गर्छ भन्दाखेरि जहिले पनि डाइरेक्टरले खिचेको चिजलाई चाहिँ काटछाँट गरेर होइन, तपाईँको चाहिँ अब भन्छ नि अब म्युजिक हाल्ने काम होइन, संवाददेखि लिएर उल्टापुल्टा गर्ने काम त्यो गर्न सक्छ। तर के छ भन्दाखेरि जुन डाइरेक्टरले लिएको छ नि, तपाईँको डाइरेक्सन गरेको छ नि, त्यसलाई चाहिँ चेन्ज गर्न सक्दैन नि त। त्यसको लागि पनि मैले चाहिँ केही नयाँ म दिन सक्छु कि भन्ने हिसाबले चाहिँ लागेँ। तर पहिला म डाइरेक्सनमा पनि म आउँछु भन्ने हिसाबले होइन, मलाई चाहिँ के थियो भने म चाहिँ अलिकति रचनात्मक टाइपको मान्छे होइन, म चाहिँ यसो घरमा बस्दाखेरि पनि फ्री माइन्ड भयो भने सोध्दै बस्ने होइन। त्यो गर्दै जाँदाखेरि मैले चाहिँ मेरो दिमागमा एउटा भिजन आयो होइन, अब म पनि टाइम पासको लागि फर्स्टमा है केही भइहाल्छ कि भन्ने हिसाबले चाहिँ मैले चाहिँ अब हजुरको कोर्दै जाँदाखेरि चित्रहरू राम्रो बन्दै बन्दै गयो क्या, लेख्दै जाँदाखेरि राम्रो राम्रो बन्दै बन्दै गयो। त्यस पछाडि झन्डै मलाई यो लेख्न त हजुरको 1.5 देखि 2 वर्ष लाग्छ सर है, यो स्क्रिप्ट लेख्नलाई।
यो स्क्रिप्ट लेख्न।
1.5देखि 2 वर्ष लाग्यो। हुन त मान्छेले भन्छन् अब हामी 15-20 दिन एक महिनामा पनि सिद्धाउँछौँ भनेर भन्छन्, त्यो उहाँहरूको क्षमता होला, मेरो क्षमता थियो कि थिएन त्यो मलाई थाहा छैन होइन। म वास्तवमा भन्नुपर्दा राइटर पनि होइन, केही पनि होइन होइन। साथीहरू अब हुनुहुन्छ, एकदमै राम्रा राम्रा साथीहरू हुनुहुन्छ। अहिले हेर्नुहोस् अब प्रदीपजीले कस्तो राम्रो राम्रो दिइराख्नु भएको छ होइन, लगायत अब धेरै साथीहरू हुनुहुन्छ होइन उ गर्ने। तर पनि आफूले गर्दै जाँदाखेरि आफ्नो प्रोडक्ट राम्रो लाग्यो है, स्क्रिप्ट लेखेको चाहिँ राम्रो राम्रो लाग्दै गइसकेपछि यसमा चाहिँ कसलाई राख्ने त, डाइरेक्टर कसलाई गराउने त भन्दै सोध्दै सोध्दै जाँदाखेरि जस्तै मेरो भिजनलाई चाहिँ पढ्ने चाहिँ मैले नै जान्नुपर्ने हुँदो रहेछ क्या होइन। किनभने त्यसको गहिराइमा त म गएको छु नि होइन, त्यो गहिराइमा गएको भएर चाहिँ मलाई चाहिँ के भयो भने यसको सोलिड जजमेन्ट त मै नै गर्न सक्छु। त्यसले गर्दाखेरि अब अनुभव पनि मेरो धेरै छ, त्यो भएर चाहिँ यसलाई म आफूले हात हाल्दाखेरि अझै मैले जे सोचेको छु त्यो चाहिँ म निकाल्न सक्छु भन्ने फिल भएर आफै गरेँ त्यो।
आफै गर्नुभयो। जस्तो पछिल्लो समयमा यो एडिटिङ पेसाबाट भनौँ डाइरेक्सनतिर आएकाहरू लगभग सबै असफल छन्।
हजुर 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 हजुर
लगभग पछिल्लो समय हाम्रो क्री फिल्मलाई हेर्दा पनि डाइरेक्सनको पोइन्ट अफ भ्यूबाट उहाँको एकदमै आलोचना भयो, सबै नै असफल छन् भन्दा हुन्छ होइन।
डेफिनेटली हजुर हजुर।
यो अवस्थामा तपाईँलाई अलिकति मनमा ढुकचुक ढुकचुक छैन?
त्यस्तो एउटा यस्तो हो मान्छे भन्छन् नि होइन, मान्छे नपरिकन कहिले पनि तपाईँको पर्फेक्ट हुँदैन फर्स्ट है। र म यो पनि होइन कि मेरो करोडौँ लगानी गरेर होइन म चाहिँ पढ्छु, मेरो करोडौँ लगानी गए जाओस् नगए जाओस् एउटा मैले पाठ सिक्छु भन्ने हिसाबले पनि मैले गरेको होइन। के हो भन्दाखेरि मान्छेले गर्दै जाँदाखेरि राम्रो हुने हो। र उहाँहरूको पनि अब मैले त हेर्नु अब हेर्छु भन्दा भन्दै त्यो क्री मुभी हेर्न पाइनँ, त्यो मेरो अब चाहिँ अब ब्याड लकै भन्नुपर्छ कि आफूले भन्नुपर्दाखेरि। किन भन्दाखेरि अब स्टार कास्टदेखि लिएर सब चिज पर्फेक्ट भएको चिजमा मैले चाहिँ त्यो मेरो समय र मेरो मुभीको कारणले गर्दाखेरि पनि समय दिन पाइनँ, त्यसले गर्दाखेरि चाहिँ हेर्न पाइनँ। तर सबै असफल हुन्छन् भनेर म भन्दिनँ, किन भन्दाखेरि हिजोको दिनमा हेर्नुहोस् न, इतिहास त छ त, पछाडि हेर्नुहोस्। तुलसी दाईकै कुरा गरौँ, तुलसी दाई पनि त अब तपाईँको उनै हो नि होइन र, एडिटरै हो नि होइन।
एडिटरै हो
र उहाँले चाहिँ अब दर्पण छाया जस्ता सुपरहिट मुभी पनि दिनुभयो होइन, दक्षिणा जस्ता सुपरहिट मुभी पनि त दिनुभयो नि होइन। त्यो भनेको के हो भन्दाखेरि अब मान्छे सबै एकै प्रकारको हुँदैन, सबैको दिमाग फरक फरक प्रकारको हुन्छ होइन। अब कतिपय मैले सोचिरहेको चिज हजुरले सोच्नुहुन्न, हजुरले सोचेको चिज म सोच्दैन क्या होइन।
होइन? मैले भन्न खोजेँ तपाईँको हामी कुनै एउटा बाटो हिँडिरहेछौँ, हामीभन्दा अगाडि हिँडेको मान्छे लड्यो भने हामी पनि त्यही बाटो हिँडिरहेछौँ,
हजुर हजुर
त्यो ठाउँ पोइन्ट क्रस गर्दाखेरि म पनि लड्छु कि भन्ने डर त हुन्छ नि त अलिअलि मान्छेलाई।
त्यो हुन्छ हजुर।
हो त्यो भयो कि भएन भन्ने मात्रै हो।
त्यस्तो त भएन है, मलाई कहिले पनि फिल भएन। किन भन्दाखेरि अब हो हाम्रो सुरनजी पनि अब भयो थुप्रै वर्ष होइन, अब उसको हिसाबले भन्नुपर्दा करिब करिब सँगसँगै भइएला होइन, हाम्रो चाहिँ स्ट्रगल पिरियड सँगसँगै भयो होला होइन।
लगभग एउटै होला।
तर यस्तो भयो कि अब मेरो र उहाँलाई चाहिँ अलिकति किन दान्नु मिल्दैन भन्दाखेरि होइन, अब उहाँले के गर्नुभयो कसो गर्नुभयो त्यो मैले उहाँको हिस्ट्री हेर्दिनँ। तर के छ भन्दाखेरि मेरो चाहिँ एउटा भित्रैदेखि कि पहिल्यैदेखि म चाहिँ मेरो डेस्टिनेसन भनेको होइन, म चाहिँ डाइरेक्सन गर्छु। अहिले चाहिँ मेरो बेस भनेको यसलाई चाहिँ जस्तै अब एडिटर भयो भने डाइरेक्सन गर्न एकदमै सजिलो हुन्छ सर होइन। किन भन्दाखेरि अब हामीलाई सर्ट सर्ट लिएर तपाईँको फ्रेम फ्रेम थाहा हुन्छ सर, हो मलाई यो मुभीमा यो सर्टमा कति फ्रेम राख्ने भन्ने थाहा हुन्छ होइन। त्यसले गर्दाखेरि एउटा सहज गर्नको लागि चाहिँ मैले
होइन, त्यो सर्ट र फ्रेम थाहा भएर मात्रै भएन नि त, कलाकारलाई मेन कुरो एक्टिङ गराउन सक्नु पर्यो होइन। त्यो हो नि त मेन पाटो त।
डेफिनेटली त्यो हो फेरि
दर्शकले त त्यो एडिटिङ कसरी गरेको छ हेर्दैन नि, कलाकारले कति एक्टिङ गरेको छ त्यति हेर्छ नि त।
हो एकदमै एकदम। त्यो पनि एउटा हजुरले राम्रो क्वेसन गर्नुभयो। यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि वास्तवमा हो यो हो पनि, वास्तवमा जति पनि जस्तै अहिले म हजुरसँग बोलिरहेको छु, मलाई कस्तो भने असहज फिल भइरहेछ क्या, किनभने म क्यामेराको अगाडि छु नि त, क्यामेराको पछाडि त म धेरैलाई बनाएँ हेर्नुहोस् होइन, किनभने हजुरले सायद सुन्नु पनि भयो होला, सायद देख्नु पनि भयो होला होइन, धेरैलाई बनाएँ।
हो,
तर के छ भन्दाखेरि क्यामेरा अगाडि बोल्न र गर्न एकदमै गाह्रो हुन्छ, त्यो मलाई एकदमै हो हजुरले भनेको म स्वीकार्छु।
फरक छ।
तर के छ भन्दाखेरि मेरो चाहिँ के थियो भन्दाखेरि मैले ब्यानर साथीभाइहरूदेखि लिएर सबै टिम, इन्टायर टिम पहिल्यैदेखि राम्रो पाएको थिएँ कि, जस्तै अब महेन्द्र बुढाथोकीको कुरा गरौँ, रमेश बुढाथोकीको कुरा गरौँ होइन, यो ब्यानरमा गर्दाखेरि म एउटा चाहिँ कसरी हुर्केँ भन्दाखेरि यो फिल्म क्षेत्रमा उहाँहरूको एउटा चाहिँ हुन्छ नि अब त्यो बच्चा टाइपको के, त्यसरी हुँदै जाँदाखेरि बच्चालाई कसरी बाउले ट्रिट गर्छ बाबुआमाले होइन, त्यसरी ट्रिट गर्दै जाँदाखेरि म फिल्डमा पनि जान्थेँ होइन, फिल्डमा कति सुटिङ हेरिन्थ्यो, कति उ गरिन्थ्यो, एभ्रिथिङ त्यहाँदेखि नलेज बढ्दै गयो क्या। त्यसपछि मलाई के फिल हुन्थ्यो भन्दाखेरि ए यसरी गर्ने रहेछ डाइरेक्सन, अब मेरो भित्रको त छँदैछ, यसलाई चाहिँ म चाहिँ पर्दामा चाहिँ राम्ररी उतार्न सक्छु भन्ने त्यसरी फिल भएर मलाई कन्फिडेन्ट लेभल पनि बढ्या हो। त्यो
15-20 वर्षको अनुभवलाई यो सिनेमामा प्रयोग गर्नुभएको छ।
प्रयोग गरेछ हजुर।
अन्त्यमा के भन्नुहुन्छ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई अब मेरो भनाइ के छ भन्दाखेरि हजुरहरूले मेरो मुभीलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्। अब यो 75 साल असार 8 गते रिलिज हुँदैछ, सबैको सामुन्ने आउँदैछ, हलमा लाग्दैछ होइन। अब त्यही हो, मलाई माया गरिदिनुहोस्, मेरो सिनेमालाई माया गरिदिनुहोस्, मेरो इन्टायर टिमलाई माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। हजुरहरूले बोल्न दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you.